राख है, खुसीको यो समाचार सुनि राख है। ईश्वरको पुत्र प्रभु येशू ख्रीष्ट मानिसको रूपमा आउनुभयो संसारमा, ए मानिसको रूपमा हो आउनुभयो संसारमा। आऊ दाजुभाइ, आऊ दिदी बहिनी, आऊ दाजुभाइ, आऊ दिदी बहिनी, खुसीको यो समाचार सुनि राख है, खुसीको यो समाचार सुनि राख है। तिम्रो र मेरो पाप पखाल्न आफू निर्दोषी भई पापलाई अँगाल्नु हो, ए आफू निर्दोषी भई ओ पापलाई अँगाल्नु हो। आऊ दाजुभाइ, आऊ।
फिल्म खुसीको खबर, जसलाई तपाईले हेर्न लाग्नु भएको छ, पवित्र बाइबलमा आधारित छ। यो फिल्मको उद्देश्य कसैलाई कुनै धर्म र सम्प्रदायको सदस्य बनाउनु होइन, तर परमेश्वरको प्रेमलाई प्रकट गरी उद्धारको बाटो देखाउनु मात्र हो। आफ्नो आँखा आकाशतिर उठाएर हेर्नुहोस् त, यसलाई कसले रचना गर्यो होला? परमेश्वर, जसले सबै ताराहरूलाई गनेर फैलाउनुभयो, जसले सबैको नाउँ जान्नुहुन्छ, के तपाईलाई थाहा छैन? के तपाईले सुन्नुभएको छैन? परमेश्वर आदि र अन्त हुनुहुन्छ। उहाँको बुद्धि र शक्ति असीमित छ। यस्तो परमेश्वरको तुलना हामीले कोसँग गर्न सक्छौं? उहाँको तुलना कुन चाहिँ मूर्तिसँग गर्न सकिन्छ? परमेश्वर भन्नुहुन्छ,
स्वर्ग मेरो सिंहासन र पृथ्वी मेरो पाउदान हो। मेरो लागि तैँले कस्तो प्रकारको घर बनाउँछस्? मेरो विश्रामको लागि कस्तो खालको ठाउँ बनाउँछस्? के सबै वस्तुहरू मेरै हातका रचनाहरू होइनन् र?
जुन परमेश्वरले सारा ग्रह, नक्षत्र, समस्त ब्रह्माण्डलाई बनाउनुभयो, स्वर्ग र पृथ्वीको स्वामी हुनुहुन्छ। उहाँ मानिसको हातले बनाएको मन्दिरमा बस्नुहुन्न। उहाँलाई केही कुराको आवश्यकता हुँदा पनि मानिसद्वारा आफ्नो सेवा गराउनुहुन्न, किनकि उहाँ स्वयं सबैलाई जीवन, श्वास र सबै थोक दिनुहुन्छ। यसै कारण हामीले हाम्रै सीप र हस्तकलाबाट बनाएको सुन, चाँदी वा ढुङ्गाको मूर्तिलाई परमेश्वर ठान्नु हुँदैन।
आदिमा वचन थियो, औ वचन परमेश्वरसँग थियो, औ वचन स्वयं परमेश्वर हुनुहुन्थ्यो। सबै कुरो उहाँबाट हुन आए र हुन आएको कुनै एक थोक पनि उहाँ बिना हुन आएन।
आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिना र सुनसान थियो। पानीको सतहमा अन्ध्यारो थियो र परमेश्वरको आत्मा पानीमाथि घुमिरहनुहुन्थ्यो। परमेश्वरले भन्नुभयो,
उज्यालो होस्।
तब उज्यालो भइहाल्यो। परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। परमेश्वरले उज्यालोलाई अन्ध्यारोबाट अलग गर्नुभयो। उहाँले उज्यालोलाई दिन र अन्ध्यारोलाई रात भन्नुभयो। यसरी पहिलो दिन भयो। फेरि परमेश्वरले भन्नुभयो,
पानीको बीचमा अन्तर होस् र यो दुई भागमा बाँडियोस्।
तब त्यस्तै भइहाल्यो। परमेश्वरले तल र माथिको पानीलाई अलग गरी अन्तर गराउनुभयो। परमेश्वरले त्यस अन्तरलाई आकाश भन्नुभयो। फेरि परमेश्वरले भन्नुभयो,
आकाशमुनि भएको पानी एक स्थानमा जम्मा होस् र सुक्खा भूमि देखियोस्।
तब त्यस्तै भइहाल्यो। परमेश्वरले सुक्खा भूमिलाई पृथ्वी र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। तब परमेश्वरले हेर्नुभयो र त्यो असल देख्नुभयो। फेरि उहाँले भन्नुभयो,
पृथ्वीमा ठूला साना झारपात र रुखहरू र फल दिने रुखहरू उम्रियोस्।
तब त्यस्तै भयो। परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। फेरि परमेश्वरले भन्नुभयो,
दिनलाई रातबाट अलग गर्नको लागि आकाशमा ज्योतिहरू होऊन्। तिनीहरूले ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउने चिन्हको रूपमा काम गरून्। ती ज्योतिहरूले प्रकाश पनि देऊन्।
तब त्यस्तै भइहाल्यो। परमेश्वरले दिनको लागि सूर्य बनाउनुभयो, रातको लागि चन्द्रमा। उहाँले असंख्य ताराहरू पनि बनाउनुभयो र परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। फेरि परमेश्वरले भन्नुभयो,
पानी जीवजन्तुले भरिउन् र पंक्षी पृथ्वीमाथि आकाशमा उडुन्।
परमेश्वरले विभिन्न प्रकारका साना र ठूला पानीका जीवहरू सृष्टि गर्नुभयो। परमेश्वरले विभिन्न प्रकारका पंक्षीहरू बनाउनुभयो र उहाँले हेर्नुभयो र असल भेटाउनुभयो। फेरि परमेश्वरले भन्नुभयो,
पृथ्वीमा हर प्रकारका प्राणी अर्थात् घरेलु पशु र घस्रने प्राणी र जंगली जीवजन्तु उत्पन्न होस्।
तब त्यस्तै भइहाल्यो। परमेश्वरले पृथ्वीमा हर प्रकारका जीवित प्राणी, घरेलु पशु र घस्रने प्राणी र जंगली जीवजन्तु बनाउनुभयो। परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। फेरि उहाँले भन्नुभयो,
अब हामीले मानिसलाई हाम्रै स्वरूपमा बनाऊ।
तब परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरले मानिसलाई भूमिको माटोले बनाई उसको नाकमा जीवनको श्वास फुकिदिनुभयो। त्यो पहिलो पुरुष थियो। परमेश्वरले त्यसको नाम आदम राख्नुभयो। यस्तै प्रकारले परमेश्वरले स्त्री बनाउनुभयो र उसको नाउँ हव्वा राख्नुभयो। तब परमेश्वरले हेर्नुभयो, उहाँले बनाउनु भएको प्रत्येक कुरा एकदमै असल देख्नुभयो।
परमेश्वरले आकाश, पृथ्वी, समुद्र र त्यसमा भएको सबै वस्तुलाई बनाउनुभयो। परमेश्वरको हातको काम हरेक कुरामा प्रकट हुन्छ। परमेश्वरको हातको सिप कति अद्भुत र सुन्दर छ। उहाँको रचना महिमा र शानले भरपूर छ, जसको संख्या समुद्रको बलुवाको कणभन्दा अधिक छ।
परमेश्वरले अदन भन्ने स्थानमा एउटा बगैँचा बनाउनुभयो। परमेश्वरले सबै प्रकारको रुख बनाउनु भएको थियो, जसको फल खानमा असल थियो। त्यस बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञानको रुख लगाउनुभयो। परमेश्वरले आदमलाई त्यस बगैँचाको हेरचाह गर्नको निम्ति नियुक्त गरेर भन्नुभयो,
आदम, तैले यस बगैँचाको रुखको फल बिना संकोच खान सक्छस्, तर असल र खराब ज्ञान दिने रुखको फल कहिल्यै नखानु। जुन दिन तैले त्यस फललाई खानेछस्, त्यसै दिन त मर्नेछस्।
तर एक दिन शैतान साँपको रूपमा हव्वा कहाँ आएर उसलाई बहकाएर भन्यो,
होइन होइन, यो फल खाएर तिमी कदापि मर्ने छैनौ। तर परमेश्वरले जान्नुहुन्छ, जुन दिन तिमीले त्यो खानेछौ त्यस दिन तिम्रो आँखा खुल्नेछ र तिमी असल र खराबको ज्ञान पाएर परमेश्वर जस्तै हुनेछौ। खाऊ खाऊ।
जब हव्वाले देखिन् त्यो फल हेर्नमा सुन्दर र खानमा पनि स्वादिलो र बुद्धि दिने होला भनी सोचिन्, तब उनले त्यो फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। साँझको समय बगैँचामा परमेश्वरको आवाज सुनेर आदम र हव्वा रुखहरूका बीचमा लुके। परमेश्वरले आदमलाई बोलाउनुभयो।
आदम, ए आदम, त कहाँ छस्?
मैले तपाईँको आवाज सुने, तर म नाङ्गो भएकोले लुके। मलाई डर लाग्यो।
कसले तँलाई नाङ्गै छस् भन्यो? के मैले नखानु भनेको रुखको फल तैले खाइस्?
जुन स्त्री तपाईँले मलाई दिनुभयो उसले मलाई फल दियो र मैले खाएँ।
परमेश्वरले स्त्रीलाई भन्नुभयो,
तेरो प्रसव पीडा बढ्नेछ, दुःखको साथमा तैले नानी जन्माउनेछस्, तर पनि तेरो इच्छा तेरो पतितर्फ नै रहनेछ, त्यसले तँलाई अधीनमा राख्नेछ।
परमेश्वरले आदमलाई भन्नुभयो,
तैले स्त्रीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाइस्, यसकारण यो भूमि तेरो कारण श्रापित भएको छ। तैले आफ्नो जीवनभरि एकदमै परिश्रम गरेर मात्र भूमिको फसल खानेछस्, तर त्यसले काँडा उमार्नेछ र तैले आफ्नो मेहनतबाट पसिना बगाएर नै खानेछस्। त माटोले बनाइएको हो र माटोमै मिल्नेछस्।
अनि परमेश्वरले उनीहरूलाई बगैँचाबाट निकालिदिनुभयो। यस प्रकारले पहिलो पुरुष र स्त्री आदम र हव्वाले परमेश्वरको आज्ञा भङ्ग गरेको कारण पापको यस संसारमा प्रवेश भयो। यस प्रकार सबै मानिस पापी भए। पापबाट नै मृत्यु आयो। त्यसैले प्रत्येक मानिस एक दिन मर्नै पर्छ। जसै मानिस बढ्दै गए, उनीहरूको दुष्टता पनि बढ्दै गयो। उनीहरूको मन सधैँ दुष्टताले नै भरिएको हुन्छ। धर्मी कोही छैन, एउटै पनि छैन। सबै हराएका छन् र काम नलाग्ने भएका छन्।
सत्य परमेश्वरलाई चिनेर पनि न उनीहरूले उहाँको आराधना गरे, न त उहाँलाई धन्यवाद नै चढाए। उनीहरूका मन अन्ध्यारो भयो। उनीहरू बुद्धिमान छु भनेर भन्छन्, तर वास्तवमा मूर्ख छन्। उनीहरूले अविनाशी परमेश्वरलाई नाशमान मानिस, पशुपक्षी र घस्रिने जीवजन्तुको मूर्तिको रूपमा बदले। उनीहरू सबै प्रकारका अधर्म, दुष्टता, व्यभिचार, लोभ र ईर्ष्याले भरिए। उनीहरू डाहा, हत्या, झगडा, छल र नराम्रो भावनाले भरिए। उनीहरू सबै प्रकारका चाप्लुसीपन, बदनाम गर्ने, अरूको अनादर गर्ने, परमेश्वरलाई घृणा गर्ने, अभिमानी, नराम्रो कुरा गर्ने, मातापिताको आज्ञा नमान्ने, विवेकहीन, विश्वासघाती, कठोर र निर्दयी भए। परमेश्वरले पापको प्रतिफलको रूपमा मृत्युको श्राप दिनुभयो। यसकारण मानिस आफ्नो जीवनभरि मृत्युको डरमा बाँधिएको हुन्छ, किनकि उसलाई थाहा छ कि अन्तमा मर्नु नै पर्छ। परमेश्वरले सबै मानिसलाई पापको कारण एकपल्ट मर्नु र न्यायमा खडा हुनु र त्यसपछि नरकमा जानु ठहराउनु भएको छ। तर परमेश्वर आफूले बनाउनु भएको मानिसलाई प्रेम गर्नुहुन्छ। यसैले पापको दशाबाट उद्धारको दिनको लागि एउटा योजना उहाँले बनाउनु भएको छ। धेरै वर्ष पहिले परमेश्वरले संसारको मुक्तिदातालाई यस संसारमा पठाउने भविष्यवाणी आफ्नो भक्तजनहरूलाई दिनुभएको थियो। एक अगमवक्ता भन्नुहुन्छ,
तिमीहरू सुन, परमेश्वर स्वयंले एउटा चिन्ह दिनुहुनेछ र त्यो यो हो कि हेर, कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन्।
अर्को अगमवक्ता भन्नुहुन्छ,
जसले आफ्नो पापबाट पश्चाताप गर्छ उसको लागि एउटा उद्धारकर्ता आउनेछ।
फेरि अर्को अगमवक्ता भन्नुहुन्छ,
साँच्चै उहाँले हाम्रो रोग आफैले लिनुहुनेछ, हाम्रो दुःख उठाउनुहुनेछ। हाम्रै अपराधको कारण ऊ घायल हुनेछ, हाम्रै कुकर्मको कारण उसलाई दण्ड दिइनेछ। उहाँको आगमनले परमेश्वरलाई प्रेम गर्नेहरूको लागि उनीहरूको पाप र अशुद्धतालाई धुनको लागि एउटा मूल फुटेर निस्कनेछ।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ।
परमेश्वरको एकमात्र पुत्र येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि इजरायल देशको बेथलेहेम गाउँमा जन्म लिनुभयो। येशू परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। जब येशू प्राय 30 वर्षको हुनुभयो, तब उहाँले इजरायलको गाउँ र सहरहरू हुँदो प्रचार गर्न लाग्नुभयो।
उहाँले भन्नुभयो,
आफ्नो पापदेखि पश्चाताप गर र परमेश्वरमा विश्वास गर। परमेश्वरको राज्य चाँडै आउँदैछ।
जहाँ येशू जानुहुन्थ्यो भीड उहाँको कुरा सुन्नको लागि ओहिरिन्थे। येशूले भन्नुभयो,
साँघुरो ढोकाबाट प्रवेश गर, किनकि विनाशमा पुर्याउने बाटो चौडा हुन्छ र त्यसको ढोका पनि चौडा हुन्छ र धेरैले त्यस बाटोलाई चुन्ने गर्छन्। तर जीवनमा पुर्याउने बाटो एकदमै साँघुरो हुन्छ र त्यसको ढोका पनि साँघुरो हुन्छ र थोरै मात्र त्यस बाटोमा हिँड्दछन्। बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। तिमीहरू सबैजना मेरो कुरा सुन र बुझ्ने कोसिस गर। मानिस खाएर पिएर अशुद्ध हुँदैन, तर जो वस्तु मानिसको भित्र हृदयबाट निस्कन्छ त्यसैले उसलाई अशुद्ध पार्नेछ। किनकि मानिसको हृदयभित्रबाट नराम्रा विचारहरू अर्थात् व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता र छल, कामुकता, ईर्ष्या, निन्दा, अहंकार र मूर्खताका कुराहरू निस्कन्छन्। मानिसको मनबाट निस्केका यी सबै कुराहरूले त्यसलाई अशुद्ध बनाउँदछ। निरोगीहरूलाई होइन, तर रोगीहरूलाई वैद्यको खाँचो हुन्छ। म धर्मीहरूको लागि होइन, तर पापीहरूको लागि आएको हुँ, ताकि उनीहरूको मन पापबाट फर्कियोस्।
परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र येशू ख्रीष्ट दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई पापीहरूलाई नष्ट गर्न होइन तर बचाउन पठाउनुभयो। यसकारण जसले उहाँमाथि विश्वास गर्दैन उनीहरू अघि नै दोषी ठहरिसकेका छन्, कारण उसले परमेश्वरको एकमात्र पुत्र येशूको नाममा विश्वास गरेन। र दण्डको आज्ञाको कारण यो हो कि ज्योति संसारमा आएको छ, तर मानिसले ज्योतिभन्दा अन्ध्यारो मन पराए, किनकि उनीहरूको काम दुष्ट थियो। जसले दुष्ट काम गर्छ उसले ज्योतिलाई घृणा गर्छ। ऊ ज्योतिको अगाडि आउँदैन, कहीँ उसको काम प्रकट नहोस् र दोषी ठहरियोस्। तर जो मानिस सत्यमा हिँड्छ ऊ ज्योतिको नजिक आउँछ, जसबाट उसको काम प्रकट होस् र परमेश्वरको महिमा होस्। यीशु जहाँ जानुहुन्थ्यो मानिसहरूले हरेक प्रकारका रोगीहरू, दुष्ट आत्मा भएको, पक्षघात रोग भएको उहाँको अगाडि ल्याएर राखिदिन्थे। यीशुले हरेक प्रकारको रोगलाई निको पार्नुहुन्थ्यो। एक दिन एकजना मानिसले यीशु कहाँ आएर उहाँलाई बिन्ती गर्दै भन्यो,
प्रभु, हे प्रभु, दया गर्नुहोस् प्रभु, मेरो एकमात्र छोरालाई बचाइदिनुहोस् प्रभु। त्यो मेरो एकमात्र छोरा हो प्रभु, बचाइदिनुहोस् प्रभु। तिम्रो छोरालाई यहाँ लिएर आऊ।
तब यीशुले दुष्ट आत्मालाई हकार्नुभयो र दुष्ट आत्मा त्यसबाट निस्केर गयो र त्यो बालक निको भयो।
अरे अरे, उसको अनुहार कति सफा भयो, अरे कति अचम्म।
एक दिन यीशु आफ्नो चेलाहरूसित यरीहो सहरबाट भएर जाँदै हुनुहुन्थ्यो। त्यसै सडकको किनारमा बर्तिमै नाउँको एकजना माग्ने भीख मागिरहेको थियो। उसले जब सुन्यो यीशु नासरी जाँदै हुनुहुन्छ, तब कराएर भन्न लाग्यो।
येशू, येशू, म माथि दया गर्नुहोस्।
उसलाई बोलाऊ।
येशू, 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 म माथि दया गर्नुहोस्, दया गर्नुहोस्।
भन, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ?
म देख्न सकूँ।
तिमी देख्ने भइजाऊ। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
मैले देखेँ, म देख्न सक्छु प्रभु, म देख्न सक्छु प्रभु, म देख्न सक्छु प्रभु, म देख्न सक्छु।
उसले देख्न थाल्यो र उहाँको पछि पछि हिँड्न लाग्यो। एक दिन यीशु र उहाँको चेलाहरू समुद्रको पारिपट्टि जान डुङ्गामा चढ्नुभयो। चेलाहरू डुङ्गा खियाइरहेका थिए। यीशु सुतिरहनु भएको थियो। त्यसै बेला एउटा डरलाग्दो आँधी आयो।
बचाउनुहोस् प्रभु, बचाउनुहोस्, हामी मर्न लाग्यौँ। बचाउनुहोस् प्रभु, हामी डुब्दैछौँ। बचाउनुहोस् प्रभु, बचाउनुहोस्।
शान्त हो, रोकिजा।
हामी बाँच्यौँ।
तिमीहरूको विश्वास खोइ?
ऊ को? आँधीबेरीले पनि उसको कुरा मान्दो रहेछ।
उनीहरू समुद्रको पारिपट्टि गिरासेनीको भागमा पुगे। जसै यीशु डुङ्गाबाट तल ओर्लनुभयो, चिहानमा बस्ने एउटा भूत लागेको मानिस यीशुलाई देखेर दौडन्दै उहाँ कहाँ आए।
येशू परमेश्वरको पुत्र, तपाईको मसँग के काम? मलाई कृपया दुःख नदिनुहोस्।
तेरो नाम के हो?
फौज प्रभु, हामी तपाईलाई बिन्ती गर्छौं, हामीलाई नरकमा नपठाइदिनुहोस्।
नजिकै सुँगुरहरूको बथान थियो। दुष्ट आत्माको बिन्तीलाई सुनेर येशूले सुँगुरहरूमा तिनीहरूलाई पस्ने आज्ञा दिनुभयो र अशुद्ध आत्मा त्यस मानिसबाट निस्किएर सुँगुरहरूभित्र पस्यो। त्यस व्यक्ति पूर्ण रूपले निको भयो र येशूलाई बिन्ती गर्यो।
प्रभु, मलाई पनि तपाईको पछि आउन दिनुहोस्।
घर जाऊ र सबैलाई भन, परमेश्वरले तिमीलाई कति अनुग्रह गर्नुभयो।
एक दिन याइरस नामको मानिस येशू कहाँ आएर बिन्ती गर्यो। उसको एकमात्र छोरी मर्न लागेकी थिए।
येशू प्रभु, मेरो छोरीलाई बचाउनुहोस्, मेरो 12 वर्षको छोरीलाई बचाउनुहोस्। येशू प्रभु, बचाउनुहोस्, बचाउनुहोस्, बचाउनुहोस्।
याइरस, म दुखी छु।
येशू।
तिम्रो छोरी मरी, प्रभुलाई दुःख नदेऊ।
नडराऊ, विश्वास मात्र गर, ऊ ठिक हुन्छ। छोरी, उठ, यिनलाई खानेकुरा देऊ। सुन, यो कसैलाई नभन्नु।
बुवा, मलाई बोक्नुहोस् न।
औ, येशूलाई देख्छौ?
म येशूलाई देख्छु।
म तिमीलाई साँचो साँचो भन्दछु, जो मेरो वचन सुनेर मलाई पठाउनेलाई विश्वास गर्छ, अनन्त जीवन उसले प्राप्त गर्नेछ र उसमाथि दण्डको आज्ञा हुँदैन। ऊ मृत्युबाट पार भएर जीवनमा सरिहालेको हुन्छ। अचम्म नमान, किनकि त्यो समय आउँदैछ जतिजना चिहानमा छन् मेरो स्वर सुनेर निस्कनेछन्। जसले ममाथि विश्वास गरेका छन् उनीहरू स्वर्गको राज्यमा प्रवेश गर्नको निम्ति बिउतनेछन् र जतिले पाप गरेका छन् नरकको दण्ड पाउनको लागि जीवित हुनेछन्। जसरी झिक्राहरू बटुलेर आगोमा फ्याँकिन्छ, त्यस्तै प्रकारले जगतको अन्तमा हुनेछ। मानिसको पुत्रले आफ्नो स्वर्गदूतलाई पठाउनेछन् र जसले पाप गर्छन् र पाप गराउँछन् सबैलाई नरकको अग्निकुण्डमा हालिदिनेछन्, जहाँ रुवाई र दारा किटाई हुनेछ। त्यस समय धर्मी आफ्नो पिता परमेश्वरको राज्यमा सूर्य झैं चम्किनेछन्।
जसले येशूको काम र वचन सुने उनीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। तर कोही कोहीले धार्मिक अगुवा कहाँ गएर येशूको कामको समाचार दिए। धार्मिक अगुवाहरूले आपसमा मतो गरे।
हामी के गर्ने? यो मानिसले त धेरै अचम्मको काम गर्दैछ।
यदि हामीले यसलाई यसै छाडिदियौँ भने सबै यसैमाथि विश्वास गर्नेछन्।
तिनीहरूले येशूलाई मार्ने षड्यन्त्र गरे।
तर मानिसहरूका डरले उहाँलाई एकान्तमा पक्रने मौका हेर्न लागे। एक रात यीशु र उहाँका चेलाहरू किद्रोन खोल्साको पारिपट्टि गेत्समनी भन्ने बगैँचामा थिए। त्यहाँ धार्मिक अगुवाहरू र पुजारीहरूले सिपाहीहरूलाई लिएर येशूलाई पक्रन पुगे। उनीहरू हतियार र राको लिएर गएका थिए।
के म डाकु हुँ? तलवार र लट्ठी लिएर मलाई पक्रिन आएको? हरेक दिन म मन्दिरमा बसेर उपदेश दिँदा के तिमीहरूले मलाई पक्रिन सक्दैनथ्यौ र? तर यो सबै यस कारणले भयो कि भविष्यवाणी पूरा हुन सकोस्।
यसलाई समात।
उनीहरूले येशूलाई मुख्य पुजारी कयाफा कहाँ लिएर गए।
यसलाई हेर्दै गर है।
हेर्न है त्यो झुत्रे राजालाई। मुक्का खान मजा आयो अहिले। हिजोसम्म राजा भनेर हिँड्थ्यो, अहिले त मुक्का पो खाँदैछ लौ हेर।
कसले हिर्कायो भन त?
भविष्यवाणी भन त, अब कसले हिर्काउँछ?
भयो, बन्द गर। यसलाई सभाको सामने ल्याऊ।
हिँड।
यसरी यीशुलाई उनीहरूले खुब सताए। शास्त्री र धार्मिक नेताहरू भित्रै थिए। तिनीहरूले यीशुको हत्या गर्नको लागि झुटो गवाही खोजिरहेका थिए, तर पनि यीशुमाथि लगाएको दोष साबित हुन सकेन।
हामीलाई बता, के त ख्रीष्ट होस्?
मैले भने पनि तपाईले विश्वास गर्नुहुन्न। मैले केही सोधे तपाईले उत्तर दिन सक्नुहुन्न। अबदेखि उसो मलाई तपाईले सर्वशक्तिमानको दाहिने तर्फ बसेको र राजा बनेर बादलमा आएको देख्नुहुनेछ।
तब के त परमेश्वरको पुत्र होस्?
तपाई नै भन्दै हुनुहुन्छ।
छि, यसले ईश्वर निन्दा गर्दैछ।
अब हामीले आफ्नै कानले सुन्यौँ उसले के भन्दैछ।
हामीले यसलाई पिलातुस कहाँ लिएर जानेछौँ।
हिँड।
बिहान हुँदा सबै प्रधान पुजारी र धार्मिक नेताहरूले यीशुलाई बाँधेर बडा हाकिम पिलातस कहाँ लगे।
एक बिहानै तिमीहरू के गर्न आएको हौ?
यसले मानिसहरूलाई भट्काइरहेको भेट्टाएर समातेका हौँ।
यसले मन्दिरमा खैला बैला मचायो, यसको फैसला गर।
मैले यस मानिसमा कुनै दोष भेटाइन।
हामीले यसलाई दोषी भेटायौँ। राजालाई कर नदिनु भन्छ, आफूलाई मसीही भन्छ र राजा पनि भन्छ।
राजा? के तिमी यहुदीहरूको राजा हौ?
तपाई नै भन्दै हुनुहुन्छ।
यो मानिसले मृत्युदण्ड पाउने कुनै अपराध गरेको छैन।
यसैले म यसलाई कोरा लगाएर छोडिदिन्छु। कोरा लगाऊ।
धार्मिक नेताहरूले येशूलाई मृत्युदण्ड दिने माग गर्न उक्साए। त्यसैले जनताहरू बेसरी चिच्याउन थाले।
किन तिमीहरू उनलाई सताउँदछौ?
क्रुसमा चढाऊ, क्रुसमा, नछोड यसलाई।
क्रुसमा चढा त्यसलाई, नछोड, क्रुसमा।
तिमीहरू उनलाई सताउँदछौ? उनी निर्दोष छन्।
मानिसहरू जोड जोडले चिच्याइरहेका थिए। त्यसकारण बडा हाकिम पिलातसले डरले भीडलाई खुसी पार्ने इच्छाले येशूलाई क्रुसमा चढाउने आज्ञा दिए।
खोइ खोइ, पछि जाऊ, पछि जाऊ, हट हट, पछि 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 जाऊ, पछि जाऊ, हट हट, बाटो देऊ, खोइ बाटो, खोइ बाटो, हट हट, पछि जाऊ भन्या, हट, पछि जाऊ भन्या, हट हट, जाऊ, बाटो देऊ, खोइ खोइ खोइ, ल बाटो देऊ, बाटो बाटो, खोइ, हट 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 हट, पछि जाऊ, पछि जाऊ, जाऊ जाऊ, तिमी जाऊ पछि, ल ल, खोइ, उठ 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 रे, उठ्नु दे, उठ्नु दे, उठ।
येशूलाई किन बोकेर लगेको? येशूको कुनै दोष छैन, उहाँलाई किन बोकेर लगेको?
त तेरो नाम के हो?
साइरेनीको सिमोन हजुर।
ल आइज बोक, त यो बोक, अघि बढ, हिँड हिँड, ल हिँड, ल अघि बढ, हिँड हिँड, बाटो देऊ त्यहाँ।
येशूलाई गलगथा भन्ने ठाउँ, जसलाई खप्परे भनिन्थ्यो, त्यहाँ क्रुसमा झुन्ड्याइयो। त्यसपछि दुईवटा डाकुलाई पनि येशूको दाहिने र बायाँपट्टि क्रुसमा झुन्ड्याइयो।
सँगसँगै अघि बढ।
पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गरिरहेछन् जान्दैनन्।
यसले अरूलाई बचायो, आफूलाई पनि बचाओस् न।
हो, यदि तँ ख्रीष्ट होस् भने आफूलाई बचा, क्रुसबाट ओर्लेर आइज।
हामीलाई तेरो आश्चर्य काम देखा।
क्रुसको दृश्यलाई हेर, ख्रीष्टको प्रेम तिमी देख्नेछौ। कलभारी डाँडाको कथा सुन, उहाँको महानता तिमी बुझ्नेछौ। येशू, येशू प्रभु मेरो मुक्तिदाता, येशू
मध्य दिनदेखि तेस्रो प्रहरसम्म सारा देशमा अन्ध्यारो भयो। तेस्रो प्रहरमा येशूले दुःखको साथमा भन्नुभयो,
हे पिता, मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु।
यति भनेर येशूले आफ्नो प्राण त्याग्नुभयो। अरमथियाको युसफ एक धर्मी मानिस थिए र त्यस हत्याकाण्डको विरोधी थिए। उनले पिलातससँग येशूको लास विश्रामको दिनभन्दा पहिले चिहानमा राख्न सकियोस् भनेर मागे।
क्रुसको दृश्यलाई हेर, ख्रीष्टको प्रेम तिमी देख्नेछौ। कलभारी डाँडाको कथा सुन, उहाँको महानता तिमी बुझ्नेछौ। येशू, येशू प्रभु मेरो मुक्तिदाता।
येशूको लासलाई क्रुसबाट ओह्रालेर मलमलको कपडाले लपेटेर ढुङ्गामा खोपेर बनाएको चिहानमा राखे र एउटा ठूलो ढुङ्गालाई चिहानको मुखमा राखेर बन्द गरियो।
साँच्चै यी सबै हाम्रो लागि नै भएको थियो। हामीलाई पापबाट बचाउनुको निम्ति यीशु संसारमा आउनुभयो। यीशुले हाम्रो पाप आफै माथि लिनुभयो। हाम्रो बदलीमा पापको दण्ड पनि सहनुभयो। उहाँ हाम्रो अपराधको कारण मारिनुभयो। हाम्रो कुकर्मको कारण उहाँलाई कुल्चियो। जो दण्ड उहाँले भोग्नुभयो त्यसबाट हामीले मुक्ति पायौं र उहाँको कोर्राको चोटले हामी निको भयौं। हामी सबै हराएको भेडा झैं बरालिएर परमेश्वरबाट टाढा गई आफ्नै बाटोमा लागेका थियौं। तर पनि परमेश्वरले हाम्रो पापको भारलाई यीशुमाथि राखिदिनुभयो। यो संसार उहाँद्वारा नै सृष्टि भयो, तर संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै कहाँ आउनुभयो, तर आफ्नैले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे, अर्थात् उहाँको नाममाथि विश्वास गरे, उनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। जसले यीशुमाथि विश्वास गर्छ, यीशुको रगतले उनीहरूको पाप क्षमा हुन्छ र अनन्त जीवन पाउँछ।
त्यस देशको रीति अनुसार केही स्त्रीहरू सुगन्धित द्रव्यहरू लिएर तेस्रो दिन येशूको चिहानमा गए। उनीहरूले देखे कि चिहानको ढुङ्गा पहिले नै हटाइएको थियो। भित्र हेर्दा येशूको लासलाई देखेनन्, उहाँको लुगा मात्र त्यहाँ थियो। उनीहरू यो देखेर अचम्भित भए। त्यसबेला त्यहाँ दुईजना स्वर्गदूतहरू चम्किलो वस्त्रमा उनीहरू कहाँ आएर भने,
तिमीहरू जीवितलाई मृतकहरूको बीचमा किन खोजिरहेछौ? उहाँ यहाँ हुनुहुन्न, तर बौरी उठ्नु भएको छ। याद गर, उहाँले गालिलमा भन्नुभएको थियो, उहाँ पापीहरूको हातमा पक्राइनेछ, क्रुसमा झुन्डाइनेछ, त्यसपछि तेस्रो दिनमा पुनरुत्थान हुनेछ।
स्त्रीहरू डराउँदै यो खबर सुनाउनको लागि येशूका चेलाहरू कहाँ गए।
सुन्नुहोस्, चिहानको ढुङ्गा हटाइएको थियो। हामीले भित्र हेर्दा यीशुको लास त्यहाँ थिएन।
येशूको लास थिएन?
तब सूर्य झैँ दुई स्वर्गदूतहरू चम्किलो पोसाकमा देखिए र उनीहरूले भने, तिमीहरू किन जीवितलाई मरेकाहरूमाझ खोज्दैछौ? यो सत्य हो।
विश्वास गर, विश्वास गर न।
तिमीहरूलाई शान्ति होस्। तिमीहरू किन डराइरहेका छौ? तिमीहरूको मनमा किन शङ्का छ? मेरो हात र खुट्टा हेर, हेर म त्यही हुँ। मलाई छोएर हेर, भूतप्रेतको हाड मासु हुँदैन। जब म तिमीहरूसँग थिएँ, मैले भनेकै थिएँ, मेरो बारेमा गरिएका भविष्यवाणीहरू अवश्य पूरा हुनेछन्। अगमवक्ताले भनेका थिए, म पापीहरूको हातमा सुम्पिनेछु र मारिनेछु र तेस्रो दिनमा बिउतनेछु। मेरो नाममा पापको क्षमाको सुसमाचार सारा संसारमा प्रचार गरिनेछ। तिमीहरू सबै यसका साक्षी हौ। सुन, तिमीहरूको लागि यो मेरो आज्ञा हो, तिमीहरू सारा संसारमा गएर सबै मानिसहरूलाई सुसमाचार सुनाऊ। जसले विश्वास गर्नेछ त्यसको उद्धार हुनेछ, तर जसले विश्वास गर्दैन उसमाथि उसको पापको कारण परमेश्वरको तर्फबाट अनन्तको दण्डको आज्ञा हुनेछ।
येशूले आफू जीवित भएको धेरै प्रमाणहरू आफ्नो चेलाहरूलाई दिनुभयो र 40 दिनसम्म उनीहरूसँग देखा पर्नुभयो र परमेश्वरको राज्यको बारेमा सिकाउनुभयो।
तिमीहरूको मन व्याकुल नहोस्। तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, मलाई पनि विश्वास गर। मेरो पिताको घरमा थुप्रै बस्ने स्थानहरू छन्। म तिमीहरूको लागि ठाउँ तयार गर्न जाँदैछु। म फेरि आउनेछु र तिमीहरूलाई लैजानेछु, ताकि तिमी पनि त्यहाँ बस्न सक्नेछौ।
येशूको पुनरुत्थान भएको 40 दिनपछि येशू आफ्नो चेलाहरूलाई लिएर सहरको बाहिर एउटा डाँडामा जानुभयो। त्यहाँ येशूले आफ्नो हात उठाएर आशिष दिनुभयो। हेर्दा हेर्दै उनीहरूकै अगाडि आकाशमा उठाइनुभयो र बादलले उहाँलाई छोप्यो। येशू ख्रीष्ट अहिले पनि जीवित हुनुहुन्छ। उहाँ संसारमा फेरि आउनुहुनेछ र यहाँ भएका मानिसहरूले येशूलाई ठूलो महिमा र सामर्थ्यमा बादलमा आउँदै गरेको देख्नेछन्। यही येशू ख्रीष्ट संसारको न्याय गर्न आउनुहुन्छ। प्रभुको आगमन चोर आए जस्तै अचानक हुनेछ। कसैले पनि त्यो दिन र समयको बारेमा जान्दैन। यतिखेर मानिसहरू आफ्नो पापमा मस्त र बिना फिक्री हुनेछन्। त्यस दिन सूर्य, चन्द्रमा र ताराहरू भयंकर गर्जनको साथमा अन्धकारमा हराउनेछन्। पृथ्वी र त्यसमा भएका कुराहरू जलेर नष्ट हुनेछन्। तब मरेकाहरू जीवित हुनेछन् र परमेश्वरको न्याय सिंहासन अगाडि जीवितहरूसँग खडा गराइनेछन्। चाहे गरिब होस् या धनी, ठूला होस् या साना, सबैको न्याय उनीहरूको काम अनुसार हुनेछ। परमेश्वरको न्यायको दिनमा सुन, चाँदी वा धनले तिनीहरूलाई बचाउन सक्दैन।
डरपोक जसले मानिसहरूको डरले यीशुलाई इन्कार गरे, अविश्वासी जसले यीशुलाई विश्वास गरेनन्, घिनलाग्दा काम गर्नेहरू, हत्यारा, व्यभिचारी, तन्त्रमन्त्र गर्नेहरू, मूर्तिपूजक, सबै झुटाहरूको भाग त्यस कुण्डमा हुनेछ जहाँ आगो र गन्धक कहिले निभ्दैन। जसको नाम जीवनको पुस्तकमा लेखिएको छैन, आगोको कुण्डमा अर्थात् नरक कुण्डमा फ्याँकिनेछ। त्यो नरक जो शैतान र त्यसको दूतको निम्ति तयार गरिएको छ, त्यसमा पापीहरू पनि सधैँको लागि हालिनेछ। यसकारण परमेश्वरको डर मान्नुपर्छ, जसले आत्मा र शरीर दुवैलाई नरकमा नाश गराउन सक्नुहुन्छ।
तर जसले पृथ्वीमा छँदै येशूमाथि विश्वास गरे, उनीहरू आफ्नो विश्वासद्वारा पवित्र ठहरिसकेका छन् र परमेश्वरसँग तिनीहरूको मिलाप भएको छ।
उनीहरू सधैँ स्वर्गको राज्यमा अनन्त महिमामा प्रवेश गर्नेछन्। आँखाले नदेखेको, कानले नसुनेको र मानिसको मनमा कहिले नसोचेका कुराहरू परमेश्वरले आफ्ना प्रेम गर्नेहरूको लागि तयार गर्नुभएको छ। जसले विश्वास गर्छ उनीहरूले।